पुष्पा जति जब चाहिँ पहिलोचोटि मेन्सुरेसन भइसकेपछि त्यहाँ चाहिँ छाउपट्टिमा राख्ने चाहिँ चलन रहेछ होइन। त्यहाँ उनलाई घरभन्दा धेरै पर लगेर चाहिँ छाउपडीमा राखिएको ठाउँमा चाहिँ चारजना व्यक्तिले चाहिँ उनलाई घिसारेर कसैले कपाल लुच्ने, कसैले चाहिँ होइन घिसार्ने गर्दै स्कुलमा लिएर गएर बलात्कार गरेर चाहिँ बन्दै गरेको भवनको माथिबाट खसालेर मार्ने प्रयास गरे। त्यति हुँदा पनि उनको हड्डी भाँचिएछ होइन, उनको छातीको हड्डी भाँचियो।
सजाय हुनुपर्छ होइन, अहिले नयाँ बन्ने सरकारले यस्ता अपराधीहरूलाई फाँसी लगाउने कानुन चाहिँ बनाउनु पर्यो क्या।
बनाउनु पर्यो। यो
त्यो चाहिँ बन्नु पर्यो होइन।
कानुन चाहिँ बनाउनु पर्यो। एक दुईजना यस्ता बाउरा यस्ता मैमतब हुने केटाहरूलाई एक दुईजनालाई मारेपछि अनि मात्रै देशमा कन्ट्रोल हुन्छ।
म्यामले भन्नुभयो अहिले आफ्नै बाउले आफ्नै छोरीलाई बेचेर व्यापार गर्ने, त्यस्तो बाउ हुनुभन्दा बरु नहुने बेस होइन। त्यस्तो बाउ संसारमा कसैको पनि नहोस्। त्यो पापीलाई फाँसीको सजाय दिनु पर्यो र यो सरकार नयाँ सरकार आउँदै हुनुहुन्छ हेरौँ।
आफ्नो बच्चालाई बेच्न सक्ने, आफू भनौँ त्यो कस्तोसम्मको निच गिरेको। अनि त्यो व्यक्तिलाई के थियो अरे भने जुवाको लत रे, छोरीबेटीलाई अरूसँग बेच्ने अनि उसले जुवा खेल्ने, पैसा उडाउने, छोरी श्रीमती केही पनि नभन्ने, वास्तै नभन्ने, यस्तो व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्छ। हरि सर, मलाई एकदमै यो न्युज सुनेदेखि होइन यो खबर भनौँ।
दर्शक नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन I news media, म हुँ हरिदासी। यतिखेर हामी मेरी छोरीको सुटिङ सेटमा छौँ। आज हामी 15 एपिसोडमा प्रवेश गरेका छौँ। 15 भागसम्म आउनुमा तपाईँको साथ, सहयोग, माया, ममताले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ भने भोलि 52 भाग मात्र होइन, तपाईँको साथ, सहयोग र माया पाइरह्यौँ भने हामी 100-200 भाग पनि हामी जान सक्छौँ। यो चाहिँ मेरी छोरी चाहिँ तावरानी टेलिभिजनबाट प्रत्येक शनिबार बेलुकी 7 बजे आउने गर्दछ। हेर्न नभुल्नुहोला। झन् कथा एकदम गम्भीर मोडमा पुगेको अवस्था छ। तपाईँले तावरानी टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ। र प्रोफाइल टिभीमा चाहिँ विशेष गरी भन्नुपर्दाखेरि हामीले समसामयिक कुराहरूलाई अलिकति जोड दिने गरेका छौँ र हामीले योभन्दा पनि समाजमा भइरहेका कुराहरूलाई अलिकति उजागर गर्ने गरेका छौँ। र अहिले समाजमा विभिन्न किसिमका कुराहरू, घटनाहरू, घटना परिघटनाहरू आइरहेको कुरा तपाईँलाई थाहै छ। र यो घटनासँगै सरकार नयाँ चाहिँ एउटा भनौँ गठनको तयारीमा छ र 2-3 दिनपछि चाहिँ पूर्णतया पाउँछ सरकार, को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्ने हो, त्यो चाहिँ हेर्न बाँकी छ। र सरकारलाई हाम्रो गम्भीर ध्यान आकर्षण के छ भनेदेखि हामीलाई हाम्रो देश प्यारो छ, माया छ, भोलि हाम्रो देश रण मैदानमा नपुगोस् भने जस्तै, अरूले भने जस्तै, सोचे जस्तै त्यस किसिमको घडी र त्यस किसिमको समय नआओस् पनि भन्न चाहन्छौँ। जो बन्नुभएको छ सरकारमा, जो बन्दै हुनुहुन्छ, जो बन्नुहुन्छ मन्त्री प्रधानमन्त्री चाहिँ सबैले आफ्नो देशलाई, आफ्नो सबभन्दा पार्टीभन्दा माथि देशलाई सम्झेर काम गर्नुहोला। चाहिँ जनताको सुशासन र देशमा शान्ति यो चाहिँ सधैँ कायम रहनुपर्छ र जनताको जनजीवन सरल होस्। अहिले जस्तो चाहिँ ग्यासको अभाव अथवा पेट्रोलको अभाव र चाहिँ विभिन्न खालको झमेला झेल्न नपरोस्। र हामीले सुनिरहेका छौँ 1000 र 500को नोट चाहिँ एउटालाई हटाउने अथवा के गर्ने भन्ने कुरो, तर समस्या त्यो होइन। त्यो समस्या त्यो आयो भने पनि फेरि जुन चाहिँ जोगी आए पनि कानै चिरेको हुन्छ भने जस्तो जनताको समस्या जस्ता जस्तै भयो भने भोलि जनताले फेरि तपाईँहरूलाई कटघरामा उभिनुहुन्छ नि, यो कुरामा कुनै दुई मत नै छैन पनि भन्न चाहन्छु, होइन सरिताजी?
हजुर एकदम हरि सर, तपाईँले हजुर अब तपाईँले भनेको एकदमै राइट हो हरि सर होइन।
होस्।
अनि हाम्रो प्रोफाइल अब सरी हाम्रो तावारानीबाट चाहिँ मेरी छोरी आइरहेको छ होइन, एकदमै हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। किन भन्दा छोरी बेटीको कथा होइन, छोरीको पीडा, छोरीको दुःख होइन, भनौँ न अहिले समाजमा पनि त्यस्तै घटनाहरू घटिरहेको छ। राजनीतिबाट त हामी केही पर जान चाहन्छौँ, अब के हुन्छ भन्ने देशको स्थिति अब हेर्दै जाउँला, बुझ्दै जाउँला, तर राजनीतिभन्दा धेरै पर चाहिँ छोरीको पीडाको कथाहरू अहिले समाजमा यति धेरै आएको छ हरि सर होइन। किनभने यहाँ पनि छोरीले पीडै पाएको छ, यहाँ पनि मेरी छोरीमा पनि छोरीले एकदमै पीडा पाएको छ। जति गर्दा पनि नहुने, जति गर्दा पनि मार्न खोज्ने, घरि के गर्न खोज्ने, भनौँ न भगवान्को दयाले मात्र बाँचेको एउटा छोरीको कथा छ भने यहाँ समाजमा पनि रियलमा पनि यति धेरै छोरीहरू, कोही छोरीहरू बलात्कृत भएर मर्न बाध्य भएका छन् भने कोही छोरीहरू अहिले एकदमै सामाजिक सञ्जालमा दुईटा कथा एकदमै भाइरल भएर आएको छ। एउटा सुदूरपश्चिमकी पुष्पा अनि अर्को चाहिँ आफ्नै बाउबाट बलात्कृत भएकी चेलीको कथा होइन, छोरीको कथा। पुष्पाको कथामा चाहिँ यो रहेछ, सुदूरपश्चिमको पुष्पा जति जब चाहिँ पहिलोचोटि मेन्सुरेसन भइसकेपछि त्यहाँ चाहिँ छाउपट्टिमा राख्ने चाहिँ चलन रहेछ होइन। त्यहाँ उनलाई घरभन्दा धेरै पर लगेर चाहिँ छाउपडीमा राखिएको ठाउँमा चाहिँ चारजना व्यक्तिले चाहिँ उनलाई घिसारेर कसैले कपाल लुच्ने, कसैले चाहिँ होइन घिसार्ने गर्दै स्कुलमा लिएर गएर बलात्कार गरेर चाहिँ बन्दै गरेको भवनको माथिबाट खसालेर मार्ने प्रयास गरे। त्यति हुँदा पनि उनको हड्डी भाँचिएछ होइन, उनको छातीको हड्डी भाँचियो, पछाडिको हड्डी भाँचियो। अनि हेर उनलाई त्यति गर्दा पनि नमरिसकेपछि जङ्गलमा घिसार्दै लिएर गएर नाङ्गै उनलाई बाँधिएर चाहिँ रगत ताम्मे भएर चाहिँ मर्न छोडिदिएको भने यति पीडादायी अनि अर्को कुरा के छ भने उनलाई चाहिँ गाउँले छिमेकीले देखिसकेपछि चाहिँ प्रहरी बोलाए, प्रहरी बोलाइसकेपछि पनि उनले न्याय पाइनन्, किनभने थुनेको जस्तो भयो, तर पहुँच र पावरको आधारमा त्यो व्यक्तिहरू छुटे, मैले न्याय पाइनँ, आज म त्यसको फाइटर, म पीडितबाट फाइटर बने भन्ने चाहिँ अहिले कथा छ कि। किनभने त्यो पापीहरूले त फेरि अब जेल सजाय हुनुपर्ने हो नि त। पहुँच र पावरकै आधारमा चाहिँ यत्रो यत्रो घटना घटाउने मान्छेहरू पनि छुट्न पाउँछ नि त हरि सर। अनि अर्को कथा चाहिँ एउटा छोरीको, जो चाहिँ बाउ भन्ने एकदमै राक्षस, जसले चाहिँ आफ्नो छोरीलाई 8 वर्षको उमेरदेखि बलात्कार गर्यो, त्यति मात्र नभएर आमालाई पनि अरू व्यक्तिहरूसँग पठाउने, उनले त आफ्नो छोरीलाई पनि आफू बेड यतापट्टि सुतेर अरू मान्छेहरूसँग पठाउने, भनौँ न छोरीको व्यापार गर्ने यस्तो पापी यो अपराधीलाई चाहिँ कडाभन्दा पनि यस्ता व्यक्तिहरूलाई त फाँसी दिए पनि कम हुन्छ हरि सर होइन।
यस्ता बाउलाई
त्यो कथाहरू चाहिँ एकदमै समाजमा चाहिँ रियल स्टोरी, यस्तो यस्तो स्टोरी छ हाम्रो समाजमा कि त्यो सोच्ने कसैले कल्पनाको बाहिर। किनभने एउटा भनौँ बाउ भनेको त भगवान्को दर्जा, बाउ आमालाई भगवान्को दर्जा दिएको हुन्छ, एउटा भगवान्ले नै राक्षस बनेर यत्रो हरकत गर्छ भन्ने कसैले सोच्न नसकेको कथा रियलमा घटिरहेको छ। हामीले त लाग्छ यो सुन्दाखेरि त फिल्मको या हामीले हेर्छौँ सावधान इन्डियाको कथा हो कि जस्तो लाग्छ, तर रियलमा यस्ता यस्ता घटना घटेका हुन्छन्, यस्ता यस्ता किसिमका मान्छे हुन्छन् जसले आफ्नो छोरीबेटी बेचेर भनौँ न छोरीबेटीलाई बेचेर पैसा कमाउने धन्दा, आफ्नो श्रीमती बेच्न सक्ने, आफ्नो बच्चालाई बेच्न सक्ने, आफू भनौँ त्यो कस्तोसम्मको निच गिरेको। अनि त्यो व्यक्तिलाई के थियो अरे भने जुवाको लत रे, छोरीबेटीलाई अरूसँग बेच्ने अनि उसले जुवा खेल्ने, पैसा उडाउने, छोरी श्रीमती केही पनि नभन्ने, वास्तै नभन्ने, यस्तो व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्छ हरि सर। मलाई एकदमै यो न्युज सुनेदेखि होइन, यो खबर भनौँ यो त अहिले चौतर्फी एकदमै भाइरल भएर आइरहेको न्युजहरू होइन, यो देख्दाखेरि यस्ता व्यक्तिहरूलाई सजाय भनौँ न अब जेलमा मात्र थुनिदिएर या यिनीहरू आजीवन जेल सजाय दिएर हुँदैन क्या, यस्ता व्यक्तिहरूलाई त टुडी खेलमा ल्याएर झुन्डाउनु पर्छ भन्दा यस्ता व्यक्तिलाई झुन्डाउनु पर्ने हो क्या। यस्ता व्यक्तिहरू यो समाजमा बाँच्न लायकै छैनन्, यिनीहरू भनेको राक्षसहरू हुन् भन्न चाहन्छु।
यता पूर्णिमा, जस्तो समाजमा अझै पनि यस किसिमको घटनाहरू यथावतै छ होइन, जस्तो कतिपयले भन्छन् चाहिँ महिलाहरू हाबी भएको देश, महिलाहरू हाबी भएको छन्, पुरुषले धेरै पीडाहरू भोगिरहेका छन् महिलाबाट भन्ने कुरो छ।
हजुर।
तर अझै पनि छोरी चेलीहरू असुरक्षित छन्, अझै पनि भनौँ न गाउँमा त अझ घाँस दाउरा गर्न जान डर हुने, पानी पँधेरो गर्न डर हुने, यस किसिमको समाजमा अझै पनि जति धेरै सरकारहरू फेरिए बदलिए होइन, तर पनि यस किसिमको घटनाहरू अझै थामिएको छैन, किन?
अब किनभने अब सबिता म्यामले भनिहाल्नुभयो, म के बोलौँ र होइन। म चाहिँ के भन्न चाहन्छु भने हामी छोरी मान्छेले कहिले न्याय पाउने? हामी छोरी मान्छे जन्मिनु के अभिशाप हो? हामी छोरी मान्छेले चाहिँ के स्वतन्त्र तरिकाले बाँच्न पाउने हो? अब सबिता म्यामले भन्नुभयो अहिले आफ्नै बाउले आफ्नै छोरीलाई बेचेर व्यापार गर्ने, त्यस्तो बाउ हुनुभन्दा बरु नहुने बेस होइन। त्यस्तो बाउ संसारमा कसैको पनि नहोस्। त्यो पापीलाई फाँसीको सजाय दिनु पर्यो र यो सरकार, नयाँ सरकार आउँदै हुनुहुन्छ, हेरौँ अब देश परिवर्तन हुन्छ हुँदैन तिनीहरूले हेर्न बाँकी छ, तर न्याय चाहिँ पाउनु पर्यो होइन।
यो धेरै बाँकी छ,
हामी छोरी मान्छेहरूले न्याय पाउनु पर्यो। अब हामी पनि छोरी मान्छे नै हो, हामी छोरी मान्छेको पीडा हामीले बुझिन्छ। हामी पनि अब बाहिर काहीँ कतै हिँड्नु पऱ्यो भने, एक्लो दुक्लो हिँड्नु पऱ्यो भने अब डरमर्दो भयो कि भएन, छोरा मान्छेसँग ठाडो ठाडो नजरले पनि हेर्न नपाउने होइन, अब मजाले पनि बोल्नु नपाउने अवस्था आइसकिसक्यो।
बोल्न पनि डर भनौँ न।
अब त्यसको लागि त अब हामी पनि स्वतन्त्र तरिकाले बाँच्न त पाउनु पऱ्यो नि त, हाम्रो सुरक्षित हुनु पऱ्यो।
छोरी चेली सुरक्षित हुनु पर्यो होइन।
अब त्यो त
जस्तो यता बुवा हुनुहुन्छ, पुष्कर बुवा, हजुर,
हजुर नमस्कार, म पुष्कर परियार, मेरी छोरी सिरियलको चाहिँ बुवाको रूपमा खेलेको छु। म चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने मिडियामा सुनौँ या कतै सुनौँ, अहिले हाम्रो सबिता म्यामले पनि भन्नुभयो र हाम्रो पूर्णिमा म्यामले पनि भन्नुभयो, फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ होइन। अहिले नयाँ बन्ने सरकारले यस्ता अपराधीहरूलाई फाँसी लगाउने कानुन चाहिँ बनाउनु पर्यो क्या,
बनाउनु पर्यो त्यो
त्यो चाहिँ बन्नु पर्यो होइन,
कानुन चाहिँ बनाउनु पर्यो। एक दुईजना यस्ता बाउरा यस्ता मैमत्तब हुने केटाहरूलाई एक दुईजनालाई मारेपछि अनि मात्रै देशमा कन्ट्रोल हुन्छ।
तह पनि लाउनु पर्यो होइन।
यो फाँसीको सजाय नबनेसम्म देशमा कन्ट्रोल हुँदैन।
यो देशमा हुँदैन होइन।
किन र त अरू सबैमा अरू सबै देशमा फाँसीको सजाय छ भने हाम्रो देशमा चाहिँ किन छैन?
बस यति नै भन्न चाहेँ, अरू केही भन्न चाहिनँ।
किन कसले हटायो कि?
तर वास्तवमा यो यस्तो पनि कुरा चाहिँ आउँछ, जस्तो भनौँ न नेपालमा चाहिँ भनौँ न जो पीडित छ त्यो सधैँभरि पीडित नै रहन्छ भन्ने खालको कुरा छ।
भित्र ल्याएर हौ।
फाँसीको सजाय भोलि आइहाल्यो भने पनि सोझा साझा चाहिँ लड्किन्छन्, बाठा टाठा चाहिँ उम्किन्छन् भन्ने छ। फेरि
तर अब त्यो हुन सक्दैन। जसो गरी अहिले हेर्नुभयो नि, अहिले 35-36 वर्ष पछाडि जनता कसरी एकरो भइदिए।
एक ओरिए होइन,
अब जनताले छोड्नेवाला छैन। यो सरकार हो, नमस्कार गर्दैन, एकैचोटि छातीमा हात हाल्छ।
अब त यो सरकारले पनि अब त केपी ओली जस्तै नराम्रो गर्यो भने त हामी जेन्जीहरू पनि चुप रहँदैनौँ होइन। जेन्जी उता के पो केपी ओली त भाग्यो होला होइन, तर अबको सरकार त भाग्नु पनि पाउँदैन के,
अब भाग्नु पाउँदैन,
अब पाउँदैन।
किनकि
अब हेलिकप्टर पाइँदैन होइन,
अब हेलिकप्टर पनि पाउँदैन होइन, एक पाइला पनि भाग्नु पाउँदैन।
पाइँदैन होइन।
त्यो चाहिँ भन्छु नै भन्दिनँ।
जस्तो आल्दै
हजुर नमस्कार, म कलाकार बिबी आले मगर।
तपाईँको पीडा अलग्गै छ है, तपाईँ एकदम व्यवसायी, गाडी चाहिँ चालक, गाडी व्यवसाय गर्ने मान्छे।
हजुर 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 हजुर।
अहिले तपाईँ सायद तपाईँको मन चाहिँ पेट्रोल पम्पमा गइरह होला, अब तेल पाइन्न कि भनेर।
अहिले चाहिँ त्यही छ, किनभने यो सरकारले पनि अब जोर बिजोर गर्ने रे, तेल त अस्ति 15 रुपियाँ बढायो, फेरि बढ्ने रे भन्ने सुनिरहेको छु।
हजुर,
अब त्यो कुरो के हो कसो त भोलि भोगौँला सर। र अब अरू त के भन्ने।
नयाँ सरकार बन्दैछ, अब 2-3 दिनपछि फाइनल हुँदैछ, केही गर्ला कि त?
हजुर भोलि अलिकति आश चाहिँ छ सर। अब अहिलेको के हुन्छ भने मेरै गाउँले भनौँ, अब बालेनजी हुनुहुन्छ भाइ, 35 वर्षको भाइ नै हो मेरो छोरो 26 होइन, 35 भनेपछि 10 वर्षको मेरै छोरो सरको।
आशै छ। हजुर, ए ए हजुर हजुर हजुर।
तर के छ भने उनीहरूकोमा के छ रविजी, उहाँहरूकोमा के छ भने अलिकति पढाइ लेखाएको भएको हिसाबले र अलिकति मान्छे बुझिकिलो छ, पहिलाको जस्तो छ नि यो तिनवटा खुरापाती बुढाहरू, त्योभन्दा चाहिँ अलिकति बुद्धि भएको मान्छे गरेर काम गर्छन् पनि खान्छन् पनि।
अब केही गर्ला कि भन्ने सबैलाई आश छ होइन,
मलाई त्यो आश चाहिँ छ, गर्नु नि पर्यो,
आश छ, गर्नु चाह्यो भने सक्छन् पनि,
सक्छन् पनि, गर्नु
गरेर चाहिँ देखाउनु पऱ्यो क्या, तर होइन
सक्छन् पनि, गर्नु चाह्यो भने सक्छन् पनि।
पर्यो।
तर उही कमाउ धन्दामै लाग्यो भनेदेखि यी पहिलाको बुढाभन्दा
फेरि गयो
किन
झन् गएको गुज्रेको हुन्छ होइन।
हुन्छ।
5 वर्ष फेरि त्यसको लागि पनि नमस्कार भन्छ बालेनजीलाई, हाम्रो रवि सरलाई।
तर त्यसको लागि त हामी पनि कहाँ चुप रहन्छौँ र?
अब चुप लागेको कोही पनि बस्नेवाला छैन होइन,
छैन,
छैन।
अब जनताहरू चुप लागेर बस्दैनन् होइन।
धुप यता छ,
ओके, ल अब चाहिँ हामीले बोल्दा बोल्दै हाम्रो दाई आइपुग्नु भएको छ, हाम्रो राकेश देउला, क्यामेरा पूजा गर्नको लागि।
त्यहाँ।
धुप त्यहाँ छ दाई, ऊ त्यहाँ होइन। ल, बुढेसकाल लाग्यो जब पैसा लाग्यो अब भन्ने गीत भर्खरै भएको थियो।
ए अस्ति गीतमा उहाँ नै हो, ठिक छ, एकदम म्याद खान्छ उहाँले सर।
भयो नि, म्याच खान्छ होइन, म्याच
किन म त भर्खरको छोरो मात्रै 6 वर्ष भयो होइन, उहाँ त बुढो होइन।
छोरो मात्रै 26 वर्ष अरे। अनि
अनि मेरो छोरो मात्रै 26 वर्ष,
छोरा पनि 26 वर्ष,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
उहाँ त भर्खरकै हो।
म त भर्खर 25 वर्ष नि, अस्ति त्यत्रो कथा।
छोरोभन्दा 1 वर्ष कान्छ होइन।
त्यही भन्छ छोरा छिटो जन्मेको रहेछ त बाउभन्दा।
अनि त अब समय नै यस्तो छ त पूर्णिमा है नभने त्यो पनि हो सर।
त्यसको गलत अर्थ लाग्छ दाइ, त्यो नभन्नु, फेरि छोरै भएको ल्या भन्छ कि त्यसो होइन, आफ्नो आफ्नो छोरा त्यो, त्यो गलत हुन्छ है दाइ, त्यो नभन्नु है।
फेरि हात जोडेर नमस्कार, अन्यथा चाहिँ
एउटा हँसाइ मात्रै हो, छोरा त उहाँकै हो, फेरि अर्का
हल्का मजाक, हाँसी मजाक, हाँसी मजाक गरेको होइन।
बुढी त 13 वर्षमा लिएर आयो मैले अनि।
अनि
आमामा है, ल ल सदाजी, हामी अन्तमा छौँ है,
अब हजुर बत्ती बाल्नु छोड्यो।
हजुर,
अन्तमा छौँ। जाँदा जाँदै तपाईँले भने जस्तै कानुनहरू नियमहरू अलिक बलियो बनोस् होइन।
हजुर,
नेपालमा फाँसीको सजायको कुरा धेरै डिमान्ड आइरहेको अवस्था छ, धेरै जसले पनि भन्छ फाँसीको सजाय।
यस्तो हो के, यो अति गर्ने मान्छेलाई चाहिँ हुने।
अहिलेसम्म इनिसा विकलले पनि अहिलेसम्म न्याय पाएको छैन के होइन।
ऊ अस्ति न्यायको लागि भनेर पम्पलेट लिएर बसिरहेको थियो।
उसको लागि न्यायको लागि हामी पर माइती घर पनि पुगेको थियौँ के, उसको न्यायको लागि भनेर हामी गएको पनि थियौँ आन्दोलन गर्न, तर सरकारले केही गर्दैन जस्तो लाग्छ मलाई।
धेरै जस्तो आन्दोलनमा जानेहरू चाहिँ क्यामेरा आउँछ होला भनेर पनि जाँदो रहेछन् त्यहाँ त फेरि, जस्तो
जो सरकार
त्यो त होइन है,
त्यो भन्दा पनि त
आयो भने कानै चिरेको त हो नि होइन।
होइन।
त्यही क्यामेराबाट त दुनियाँ देख्ने हो त,
हस् हस्। अनि
आउनु आउनु।
सरकारसम्म पुगोस् भनेर पनि गएको हामी
ओके,
ठिक, गुड।
होइन। मिडियाहरू आएन भने त के कसले देख्छ र?
भर्खरै हाम्रो मिरा केसी दिदी पनि आइपुग्नु भएको छ।
हजुर,
हामी अब एकदम गर्दैछौँ।
क्यामेरा पूजा गर्दै हुनुहुन्छ यहाँ सुटिङको।
नमस्ते मिरा दिदी, नमस्ते।
अब ए पूजा गर्नु ढोग्नु न, पूजा क्यामेरा पूजा गर्दै हुनुहुन्छ।
हुन्छ, ओके, ल
उल्दिन न
यता चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी मेरी छोरीको चाहिँ सिरियल गरिरहेको छौँ, छोरीको पीडा दुःख होइन। त्यही भएर समाजमा पनि अहिले के एक्कासी यति धेरै पीडाहरू छोरी चेलीको, काहीँ चाहिँ श्रीमानले श्रीमतीलाई घरेलु हिंसा गरेर भनौँ न भेरीमा बच्चासहित नै मर्न बाध्य होइन, हामफालले मर्न बाध्य बनाए, काहीँ चाहिँ भनौँ न खुट्टा काटिदियो श्रीमानले, काहीँ के काहीँ के छोरीकै पीडा छ क्या अहिले। इनिसा विकले अझै न्याय पाएको छैन, अझै के के हुने त्यो थाहा छैन।
हुन्छ, हामी छुट्ने बेला भइसकेको छ। बाँकी पल तपाईँको शुभ रहोस्। प्रोफाइल टिभी हेर्दै गर्नुहोला। अब हाम्रो एक्सन कटको बेला आइसकेको छ र अब भनौँ न चाहिँ सरकार, नयाँ सरकार बन्ने फेरि दोहोऱ्याएँ मैले, उहाँहरूलाई सबैलाई शुभकामना छ।
आइसकेछ,
जो मन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, अबको दिनमा चाहिँ हिजोको दिन जस्तो चाहिँ अवस्था नआओस्
देश चाहिँ राम्रो तरिकाले चलाउनु होला।
नहोस्।
भन्न चाहन्छौँ। यही नै हो, अरू भन्नु के छ र हामीलाई होइन दिदी?
के भन्न चाहनुहुन्छ?
सन्चै हुनुहुन्छ
के भन्न चाहिन्छ नयाँ सरकार?
हाम्रो नेपाल, हाम्रो देश परिवर्तन हुनु पर्यो होइन,
सन्चो छैन।
है?
हाम्रो देश परिवर्तन हुनु पर्यो हामीले।
देश जनताहरूलाई हेर्नु पर्यो।
परिवर्तन भनेर हामीले पल्लो डाँडालाई वल्लो डाँडामा ल्याइदियो भनेको छैन, राम्रो हुनु पऱ्यो होइन।
सबै जनताहरू राम्रो हुनु पर्यो हाम्रो जनताको लागि।
दाल भात तरकारी जस कसैले जतिसुकै दुःखमा हिँडेर खान सकोस्
अब त त्यो पनि खान नपाउने अवस्था आइसक्यो, ग्यास हटाएको
सकोस्।
त्यही मात्रै हो होइन।
थाहा छैन, त्यो पनि दाल भात तरकारी
जस्तो
दाल पनि छ,
खान नपाउने अवस्था आइसक्यो
जतिको भएको मान्छेलाई पनि दाल भात तरकारी मात्रै खान पाओस्
दाल पनि छ, भात पनि छ, तरकारी छ, ग्यास छैन।
र त त्यो पनि
त्यति हो।
ग्यास चाहिँ छैन नि नभएको यो सरकारलाई म अहिले
खान नपर्ने अवस्था आइसक्यो र।
हस् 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 हस्, thank you so much.
हाम्रा खाने चिज हुने छैन, त्यही हो।
हस् हस्, नमस्ते त।
के।